ओम श्री परमात्मने नमः। म तारानाथ भण्डारी, हाल रूपन्देही मणिग्रामबाट। सम्पूर्ण हजुरहरू सम्पूर्ण नमस्कार छ। आज पनि मैले महागरुड पुराणको चतुर्थ अध्याय लिएर प्रस्तुत भइसकेको छु र आज यस अध्यायमा नरकप्रद पाप चिन्ह निरूपणको विषयमा हामीले हजुरहरूलाई बताउन जानेछु। आज यसमा चर्चा हुनेछ। आउनु सुरु गरौँ। गरुड उवाच। कैर्गच्छन्ति महामार्गे वैतरण्यं पतन्ति कहि कै पापै नरके यान्ति तन्मे कथय केशवः। श्री भगवान् उवाच। सदैवा कर्म निरतः शुभकर्म पराङ्मुखः नरका नरकं यान्ति दुःखा दुःखं भयाद् भयं। धर्मराजपुरे यान्ति त्रिभिर्द्वारैस्तु धार्मिकः पापास्तु दक्षिणद्वार मार्गेणैव व्रजन्ति तत्। अस्मिन्नेव महादुःखी मार्गे वैतरणी नदी तत्र ये पापिनो यान्ति तानहं कथयामि ते। गरुडजीले फेरि सोध्नुहुन्छ, हे भगवान, कस्ता पापी महामार्गमा जान्छन्, कस्ता पापी कुन नरकमा पर्दछन्, बताइबक्सियोस्। भगवान आज्ञा गर्नुहुन्छ, हे गरुड सुन, जो मनुष्य सधैँ शुभ कर्ममा पराङ्मुख भएका छन् त्यस्ता पापी एक दुःखदेखि अर्को दुःख, एक नरकदेखि अर्को नरकमा पर्दछन्। धर्मराजका सहरमा तीन मार्गले धर्मात्मा जान्छन्, पापीहरू दक्षिण मार्गले जान्छन्। यही दुःखदायक बाटामा वैतरणीमा पर्ने कस्ता पापी हुन्छन् सो भन्छु सुन। ब्राह्मणघाती, बालघाती, ब्राह्मण भई मदिरा खाने, स्त्रीघाती, गर्भपाती यस्ता डरलाग्दा पाप गर्नेहरू जान्छन्। ब्रह्मघ्नाश्च सुरपाश्च गोधना वा बालघातकः स्त्रीघाती गर्भपाती च ये च प्रच्छन्न पापिनः। ये हरन्ति गुरुर्द्रव्यं देवद्रव्यं द्विजस्य वा स्त्रीद्रव्यहारिणो ये च बालद्रव्यहराश्च ये। ये ऋणं न प्रयच्छन्ति ये वै न्यासापहारकः विश्वासघातका ये च सविषान्नेन नामारकः। दोषग्राही गुणश्लाघी गुणवत्सु समत्सरा नीचानुरागिणो मूढाः सत्सङ्गतिपराङ्मुखः। तीर्थसज्जन सत्कर्म गुरुदेव विनिन्दिकः पुराणवेदमीमांसा न्याय वेदान्तदूषकः। हर्षिता दुःखितं दृष्ट्वा हर्षिते दुःखदायकः दुष्टवाक्यस्य वक्तारो दुष्टचित्ताश्च ये सदा। न शृण्वन्ति हितं वाक्यं शस्त्रवा शास्त्रवार्तां कदापि न आत्मसम्भाविताः स्तब्धाः मूढाः पण्डितमानिनः। गुरुद्रव्य, देवद्रव्य, द्विजद्रव्य, स्त्रीद्रव्य, बालद्रव्य हरण गर्ने, गौ हत्या गर्ने यस्ता पापी वैतरणी नदीमा पर्दछन्। जो ऋण लिएको नतिर्ने, नासो राखेको पचाइदिने र विश्वासघात गर्ने, त्यस्तै खानेकुरामा विष मिलाई खुवाएर मार्ने, दोष ग्रहण गर्ने, गुणीको निन्दा गर्ने, घमण्डी नीचको सङ्ग गर्ने, सत्सङ्गले पराङ्मुख भएका यस्ता मूढ जो छन्, तीर्थ सज्जन सत्कर्म गुरु देवताको निन्दा गर्ने, वेद मीमांसा न्याय वेदान्त पुराण आदिको निन्दा गर्ने, अर्काको दुःखदेखि सुखी हुने, अर्कालाई दुःख दिने, अर्काको सुख देख्दा दुखी हुने, सधैँ दुष्ट वचन बोल्ने, दुष्ट चित्त भएको, हित वचन नसुन्ने, शास्त्र पुराण आदि नसुन्ने, आफू श्रेष्ठ छु भनी घमण्ड भएको, मूर्ख घमण्डी आफूलाई आफै ज्ञानी हुँ भन्ने भएको। एते चान्ये च बहवः पापिष्टा धर्मवर्जिताः गच्छन्ति यममार्गे हि रोदमानं दिवानिशम्। यमदूतैष्टाड्यमानः यान्ति वैतरणीं प्रति तस्यां पतन्ति ये पापास्तानहं कथयामि ते। मातरं ये बहवमन्यन्ते पितरं गुरुमेव च आचार्यं चापि पूज्यं च तस्यां मञ्जन्ति ते नराः। पतिव्रतां साधुशीलां कुलीनां विनयान्वितां स्त्रियं त्यजन्ति ये द्वेषाद् वैतरण्यं पतन्ति ते। सतां गुणसहस्रेषु दोषानारोपयन्ति ये तेष्वज्ञं च कुर्वन्ति वैतरण्यं पतन्ति ते। ब्राह्मणाय प्रतिश्रुत्य यथार्थं न ददाति यः आहूय नास्ति यो ब्रूयात् तयोर्वासश्च सन्ततं। स्वयं दत्तापहर्ता च दानं दत्त्वानुपतापकः परवृत्तिहरश्चैव दाने दत्ते निवारकः। यस्ता धर्मले वर्जित भएका पापीहरू रात दिन रुँदै रुँदै यम मार्गमा जान्छन्। यमदूतले कुट्दै पिट्दै वैतरणीमा लैजान्छन्। ती वैतरणीमा कस्ता पापी पर्दछन् सो भन्दछु सुन।
माता पिता गुरु आचार्य आदिको निन्दा गर्ने, पूजा नगर्ने वैतरणीमा पर्दछन्। जो कुलीन विनयले युक्त भएकी स्त्रीलाई रिसले त्याग्दछन् ती पनि वैतरणीमा पर्दछन्। हजार गुण भएका सज्जनलाई गुणमा दोष दिने र गुणीलाई अनादर गर्ने वैतरणीमा पर्दछन्। ब्राह्मणलाई यदि दान गर्छु भनी भने बमोजिम नदिने, बोलाएर छैन भन्ने, यी दुवैको वैतरणीमै वास हुन्छ। दान दिएर आफै हर्ने, दान दिएपछि पछुताउने, परवृत्ति हर्ने, दान दिनेलाई रोक्ने र यज्ञमा विघ्न, कथाको भङ्ग गर्ने, खेतको सिमाना हर्ने, गाई चोर्ने, गाई चर्ने ठाउँमा जोती खेती गर्ने। यज्ञविध्वंसकश्चैव कथाभङ्गकरश्च यः क्षेत्रसीमाहरश्चैव यस्य गोचरकर्षकः। ब्राह्मणो रसविक्रेता यदि स्याद् वृषलीपति वेदोक्तयज्ञादन्यत्र स्वात्मार्थं पशुमारकः। ब्रह्मकर्म परिभ्रष्टो मांसभोक्ता च मध्यमः मद्यपः उच्छृङ्खलस्वभावो यः शास्त्राध्ययनवर्जितः। वेदक्षरं पठेत् शूद्रः कापिलं यः पयः पिबेत् धारयेत् ब्रह्मसूत्रं च भवेद्वा ब्राह्मणीपतिः। राजभार्याभिलाषी च परदारापहारकः कन्यायां कामुकश्चैव सतीनां दूषकस्य कस्यः। यति चान्ये च बहवो निषिद्धाचरणोत्सुकः विहितत्यागिनो मूढा वैतरण्यं पतन्ति ते। ब्राह्मण भई रस बिक्री गर्ने, पाँच प्रकारका वृषली स्त्री ल्याउने अर्थात् वेश्या, दासी, कुमारी, ऋतुमयी यिनमा एकै मात्र भए पनि वेद विहित यज्ञ कर्म बिना पशु मारी शरीर पोषण गर्ने, ब्रह्मकर्मले भ्रष्ट भएको मासु मदिरा आदि खाने, शास्त्र आदि नपढ्ने दुष्ट स्वभाव भएको ब्राह्मण, शूद्र भई वेद पढ्ने, कैला गाईको दुध खाने, जनै लाउने, ब्राह्मण स्त्री ल्याउने यस्ता वैतरणीमा पर्दछन्। राज स्त्रीमा अभिलाषा गर्ने, अर्काकी स्त्री हर्ने, कन्यामा भोग गर्ने, सतीहरूलाई दोष दिने, यी सबै दोष गर्ने, अरू अरू वर्जित कर्म गर्ने मूढ पापीहरू वैतरणीमा पर्दछन् र अनेक दुःख भोग्दछन्। सर्वं मार्गमतिक्रम्य यान्ति पापा यमालये पुनर्यमाज्ञया गत्य दूतास्तस्यां क्षिपन्ति तान्। या वै धुरन्धरा सर्व धौर्याणां खगाधिपः तस्तस्यां प्रक्षिपन्ति वैतरण्यं च पापिनः। कृष्णा गौर्यदि नो दत्ता नोर्ध्वदेहक्रियाकृतः तस्यां भुक्त्वा महद्दुःखं यान्ति वृक्षं तटोद्भवम्। कूटसाक्ष्यप्रदातारः कूटधर्मपरायणः छलेनार्जनसंसक्ताः शौर्यवृत्त्या च जीविनः। छेदयन्त्यतिवृक्षांश्च वनारामविभञ्जकः व्रतं तीर्थं परित्यज्य विधवाशीलनाशकः। भर्तारं दूषयन्नारी परं मनसि धारयेत् इत्याद्यः शाल्मली वृक्षे भुञ्जते बहुताडनम्। यी सबै भनिएका मार्गको दुःख भोग्दै यमलोक पुगी फेरि यमका आज्ञाले पापीहरूलाई दूतहरूले वैतरणीमा लगी क्षेपण गर्दछन्। हे गरुड, 21 नरक मुख्य छन्, ती भोगी पछिबाट वैतरणीमा लगी प्रक्षेपण गर्दछन्। वैतरणी तर्न कालीकाई दान पनि भएको छैन र दैहिक क्रिया पनि भएको छैन। त्यस्ता ती जसको ती वैतरणीमा दुःख भोगी शाल्मली नरकमा जान्छन्। त्यस नरकमा कस्ता कस्ता जान्छन् भने झुट्टा साक्षी हुने, कूट कर्म गर्ने, छलचारी जीवन वृत्ति गर्ने, अति उच्च वृक्ष काट्ने, बगैँचा फुलबारी त्यस नास्ने, व्रत तीर्थ नगर्ने, विधवा स्त्रीको धर्म नाश गर्ने, स्त्री आफ्ना पतिलाई दोष दिएर परपुरुषलाई मनमा धारण गर्ने इत्यादि पापीहरू शाल्मली नामक नरकमा ताडना भोग गर्दछन्। ताडनात् पतितान् धूताः क्षिपन्ति नरकेषु तान् पतन्ति तेषु ये पापास्तानहं कथयामि ते। नास्तिका भिन्नमर्यादाः कदर्या विषयात्मकः दम्भिकाश्च कृतघ्नाश्च ते वै नरकगामिनः। कूपानां च तडागानां वापीनां देवसद्मनां प्रजागृहाणां भेत्तारस्ते वै नरकगामिनः। विसृज्याश्रन्ति ये दारान् दारान् शिशून् भृत्यास्तथा गुरून् उत्सृज्य पितृदेवेज्यां ते वै नरकगामिनः। शङ्कुभिः सेतुभिः काष्ठैः पाषाणैः कण्टकैस्तथा ये मार्गमुपरुन्धन्ति ते वै नरकगामिनः। यमदूतले पापीलाई कुट्नु पिट्नु गरी नरकमा क्षेपण गर्दछन्। जुन जुन पापी नरकमा पर्दछन् सो भन्छु सुन। देवता आदि नमान्ने, नास्तिक जो परम्परा चलेको धर्म नमान्ने, कदर्य धर्म भनेको के हो भन्ने घमण्डी, कृतघ्न, गरेको उपकार नाश गर्ने यस्ता पापी नरकमा पर्दछन्। कुवा तलाउ पोखरी देवताको मन्दिर नाच्ने, प्रजा दुखीजनको घर नाच्ने यस्ता पापी निश्चय नरकमा जान्छन्। जो स्त्री बालक सेवक मान्यजनलाई रिसले नदिई एक्लै मिठो पदार्थ खान्छे र जो मनुष्य आफ्ना कुल पितृदेवतालाई मान्दैन, जो आफ्नो स्वजाति बलि वैश्वदेव यज्ञादि काम नगरी खानेकुरो खान्छन्, यस्ता पापी निश्चय नरक जान्छन्। जो मनुष्य बन्धनले काष्ठले पत्थरले काँटो आदिले बाटो रोक्दछन्, निश्चय त्यस्ता व्यक्तिहरू नरकमा पर्दछन्। मन्द बुद्धिको मनुष्य जो छ शिव गौरी हरि सूर्य गणेश गुरुको र सज्जनको पूजा गर्दैन, ती पनि निश्चय नरकमा पर्दछन्। शिवं शिवां हरिं सूर्यं गणेशं सद्गुरुं बुधं न पूजयन्ति मे यन्ति ये मन्दास्ते वै नरकगामिनः। आरोप्य दासीं शयने विप्रो गच्छेदधोगतिं प्रजामुत्पाद्य शूद्रायां ब्राह्मण्य देवधीयते। न नमस्कारयो योग्यो हि स कदापि द्विजाधमः तं पूजयन्ति ये मूढास्ते वै नरकगामिनः। ब्राह्मणानां च कलहं गोयुद्धं कलहप्रियः न वर्जन्त्यनुमोदन्ति ते वै नरकगामिनः। अनन्यशरणस्त्रीणा मृत्युकालव्यतिक्रमं ये प्रकुर्वन्ति विद्वेषास्ति सा ते वै नरकगामिनः। येऽपि गच्छन्ति कामान्धा नरा नारीं रजस्वलां परवशोऽप्सु दिवा श्राद्धे ते वै नरकगामिनः। ब्राह्मण भई दासी स्त्री राख्ने नरकमा जान्छ। शूद्रिणीदेखि पुत्र पैदा गर्ने ब्राह्मण निन्दित भएपछि घोर नरकमा पर्दछ। त्यस्ता द्विजलाई नमस्कार गर्दा पनि दोष हुन्छ। यो अधम हो जो यस्ता द्विजगण पूजा गर्दछन्, ती मूढ हुन्, नरकमा पर्दछन्। जो ब्राह्मणसँग झगडा गर्छन् अथवा ब्राह्मण गाई र सज्जनको झगडा युद्ध नरोकी उत्साह गर्ने नरकमा पर्दछन्। जसको पतिका सिवाय अरू शरण छैन त्यस्ता स्त्रीलाई ऋतुकाल परेको बेलामा ऋतुदान नगर्ने नरकमा पर्दछन्। जो मनुष्य कामान्ध भई रजस्वला स्त्रीमा गमन गर्दछ, पर्वमा जलमा दिनमा श्राद्धका दिन भोग गर्दछन्, ती निश्चय नरकमा जान्छन्। जो जन मलमूत्र अग्निमा जलमा बगैँचामा कोठा गोठमा देवालयमा त्याग गर्दछन्, ती निश्चय नरकमा जान्छन्। ये शरीरं मलं वह्नौ प्रक्षिपन्ति जलेऽपि च आरामे पतिगोष्ठे वा ते वै नरकगामिनः। शस्त्राणां ये च कर्तारः शरणां धनुषां तथा विक्रेतारश्च ये तेषां ते वै नरकगामिनः। धर्मविक्रयिणो वेश्या शीलविक्रयिण एका स्त्रियः विषविक्रयिणः सर्वे ते वै नरकगामिनः। अनाथं नानुकम्पन्ति ये सतां द्वेषकारकाः विनापराधं दण्डयन्ति ते वै नरकगामिनः। आशयः समनुप्राप्तान् ब्राह्मणानर्थितो गृहे न भोजयन्ति पाकेऽपि ते वै नरकगामिनः। सर्वभूतेषु विश्वस्तास्तथा तेषु विनिर्दयाः सर्वभूतेषु जिह्वां ये ते वै नरकगामिनः। तरवार आदि हतियार बाण धनु बनाउने अथवा बिक्री गर्ने ती पनि निश्चय नरकमा पर्दछन्। छाला बिक्री गर्ने, वैश्य विष भग बिक्री गर्ने सबै निश्चय नरकमा पर्दछन्। जो मनुष्य अनाथको आदर गर्दैन, जो सज्जनको दोष गर्दछन् र जो अपराध विराम बिना दण्ड गर्दछन् ती नरकमा पर्दछन्। भोको ब्राह्मण आशाले घरमा आएकालाई आफ्ना शक्ति अनुसार भोजन नदिने ती पनि निश्चय नरकमा जान्छन्। सम्पूर्ण भूत प्राणीमा विश्वास नगर्ने, तिनमा दया नराख्ने, सबैमा कुटिल कर्म गर्ने यस्ता जनहरू पनि निश्चय नरकमा जान्छन्। जो सन्ध्या वन्दन चान्द्रायण आदिको नियम गर्छु भनी प्रतिज्ञा गरी इन्द्रियका विषयमा परि गर्छु भनेको पनि गर्दैनन्, ती नरकमा पर्दछन्। विद्यादाता गुरुलाई, पुराण भन्ने पौराणिकलाई नमान्ने, अनादर गर्ने यी नरकमा पर्दछन्। नियमान् समुपाधाय ये पश्चात् जितेन्द्रियः विज्ञापयन्ति तान् भूयस्ते वै नरकगामिनः।
अध्यात्मविद्यादातारं नैव मान्यन्ति ये गुरुं तथा पुराणवक्तारं ते वै नरकगामिनः। मित्रद्रोहकरा ये च प्रीतिच्छेदकराश्च ये आशाञ्छेदकरा ये च ते वै नरकगामिनः। विवाहं देवयात्रां च तीर्थेशार्थान् विलुम्पति स वस्यन्नरके घोरे तस्मान्नावर्तनं पुनः। अग्निं दध्यन् महापापी गृहे ग्रामे तथा वने स नीतो यमदूतैश्च वह्निकुण्डेषु पच्यते। अग्निना दग्धगात्रोऽसौ यदा छायां प्रयाचति नीयते च तदा दूतैरसिपत्रमपदान्तरे। खड्गतीक्ष्णैश्च तत्पत्रैर्गात्रच्छेदो यदा भवेत् तदोचुः शीतलच्छाये सुखनिद्रां कुरुष्व भो। मित्रद्रोही, आशा छेदी, अर्काको प्रीति छेदन गर्ने यस्ता निश्चय नरकमा जान्छन्। विवाहको, दैव यात्राको, तीर्थ गर्नेको धन हरण गर्ने पापी जो छन् ती घोर नरकमा पर्दछन्। त्यसले फेरि नरकदेखि फिर्नु पर्दैन। जो पापी घरमा गाउँमा पालेका वनमा आगो डढेलो लाउँछन् तिनलाई यमदूतले अग्निकुण्डमा लगी पकाउँछन्। अग्निले जलेर छहारीको इच्छा गर्दछ। तब यमदूतले असीपत्र वनमा लैजान्छन्। हतियार जस्ता तीखा पत्रले जब शरीर काटिन्छ त्यस बखतमा यमदूत भन्छन्, सुखपूर्वक शयन गर। पानीयं पातुमिच्छन् वै तृषार्तो यदि याचति पानार्थं तैलमत्युष्णं तदा दूतैः प्रदीयते। पीयतां भुज्यतां पानमन्नमुचुस्तदेति ते पीतमात्रेण तेनैव दग्धान्त्रा निपतन्ति ते। कथञ्चित् पुनरुत्थाय प्रलपन्ति सदीनवत् विवशा उच्छ्वसन्तश्चेतश्च ते वक्तुमपि न शकन्। इत्येवं बहुशस्त्रार्च यातनः पापिनां स्मृतः किमेतैर्विस्तरात् प्रोक्तैः सर्वशास्त्रेषु भाषितैः। एवं वै क्लिश्यमानास्ते नरः नार्यः सहस्रशः पच्यन्ति नरके घोरे यावदा भूतसम्प्लवं। तस्य क्षयं फलं कृत्वा तत्रैवोत्पद्यते पुनः यज्ञाज्ञा महिं प्राप्य भवन्ति स्थावरादयः। वृक्षगुल्मलतावल्ली गिरयश्च तृणानि च स्थावरा इति विख्याता महामोहसमावृतः। पिउनका लागि पानी माग्दछन्, दूतले पानीका बदलामा तताएको तेल पियाउँछन् र भन्छन्, लौ खाऊ, यसैलाई पिग। तब त्यो तताएको तेल खुवाउँदैमा डढी पापी गिर्न जान्छन्। बडा कठिन दुःखले उठी लामो श्वास फेरि बोल्न पनि सक्दैनन्। हे गरुड, पापीको दुःख यस्तै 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 धेरै छन्, अरू शास्त्रमा पनि भनेका छन्, तिमीलाई संक्षेपले भने। यस्ता प्रकारको दुःखदायक यम यातना स्त्री पुरुष हजारौँ वर्ष जहाँसम्म पृथ्वी रहन्छन् तहाँसम्म नरकमा पाउँछन्। त्यो पापको धेरै काल यातना भोगी फेरि यमका आज्ञाले पृथ्वीमा स्थावरादिमा जन्म हुन्छन्। स्थावरादि के हो भने वृक्ष, गुल्म, लता, बल्ली, पर्वत, तृण, फुल, फल र पत्रादिले ढाकिएको स्थावरादि कहिन्छ। कीटाश्च पशवश्चैव पक्षिणश्च जलेचरः चतुरशीतिलक्षेषु कथिता देवयोनयः। एताः सर्वाः परिभ्रम्य ततो यान्ति मनुष्यतां मानुषेऽपि सुपाकेषु जायन्ते नरकागता, जायन्ते नरकागता, जायन्ते नरकागता। तत्रापि पापचिह्नैस्ते भवन्ति बहुदुःखितः। गलत्कुण्ठाश्च जन्मान्धा महारोगसमाकुलः भवन्त्येवं नरा नार्यः पापचिह्नोपलक्षिताः। कीट पतङ्ग पशु पक्षी जलचर माछा कछुवा आदि गरेका 84 लाख योनिमा जन्म हुन्छन् भनी कहियो। यी 84 लाख योनिमा घुमिसकेपछि मनुष्य योनिमा प्राप्त हुन्छन्। मनुष्य भए तापनि पाप कर्मले फेरि नरकैमा जान्छन्। नरकबाट आएका मनुष्यको पाप चिन्ह हुन्छ। पापको चिन्ह कस्तो हुन्छ भने गलगण्ड, कुष्ठी, जन्मान्ध, महारोग आदि स्त्री पुरुषका पापको चिन्ह यस्तो हुन्छ। इति श्री गरुड पुराणे सारोद्धारे नरकप्रद पाप चिन्ह निरूपणम नाम चतुर्थो अध्याय। ओम तत्सत्, ओम तत्सत्।